नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी नयाँ विषयवस्तु सहित यहाँहरूको माझमा उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ यी कुरा हुने घर स्वर्ग बन्छ। वास्तवमा के कुराहरू हुने घर स्वर्ग बन्छ त? यो महत्त्वपूर्ण विषयवस्तु अन्तसम्म हामीलाई सुन्ने र हेर्ने प्रयास गर्नुभयो भने नयाँ ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। मानिसको जीवन हो, जीवनमा सबैको घर सुख शान्ति र समृद्धि रहोस् भन्ने सबैको इच्छा र चाहना हुन्छ। वास्तवमा घरमा सुख र शान्ति समृद्धि भयो भने हाम्रो जीवन पनि सार्थक रहन्छ, समाजमा हाम्रो पनि प्रतिष्ठा रहन्छ, समाज, देश र समग्र आफ्नो जीवनको लागि केही न केही योगदान हामीले दिन सक्छौँ। त्यसकारण आजको यो भिडियोबाट महत्त्वपूर्ण विषयवस्तु र जिम्मेवारी तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ भन्ने हामी आशामा रहेका छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। केही जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी तपाईँको माझमा जानकारी दिन्छौँ। घरमा यी कुरा हुने, जसको घर छ त्यो घर स्वर्ग बन्छ। के के कुराहरू घरमा भयो भने स्वर्ग बन्छ त? सबभन्दा पहिलो कुरा रहेको छ, तपाईँको घरको मूल ढोका यदि ठुलो छ भने तपाईँको घर स्वर्ग बन्छ। वास्तवमा अन्य ढोकाको तुलनामा घरको मूल ढोका सबैभन्दा ठुलो रहनुपर्छ। घरको मूल ढोका ठुलो भयो भने तपाईँको घरमा लक्ष्मीको कृपा रहन्छ। वास्तुशास्त्रले भनिएको हुन्छ, अन्य कोठाको तुलनामा, अन्य घरमा प्रवेश गर्ने मूल ढोकाको तुलनामा मूल ढोकाको जुन आकार ढोका हुन्छ नि, त्यो ढोका ठुलो रहनुपर्छ। अनि मात्र हाम्रो घरमा सुख र शान्ति समृद्धि रहन्छ, लक्ष्मीको कृपा रहन्छ। त्यसकारण वास्तुशास्त्र भन्छ, जसको घर स्वर्ग बनाउने हो त्यसको घरको मूल ढोका अन्य कोठाको तुलनामा ढोका चाहिँ ठुलो हुनुपर्छ भनेर भनिएको छ। यो पहिलो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राख्यौँ। त्यसैगरी दोस्रो कुरा रहेको छ, जसको घरमा सूर्यको किरण बिहान सजिलै प्रवेश गर्छ त्यसको घर स्वर्ग रहन्छ। वास्तवमा घर स्वर्ग बनाउनलाई वास्तुशास्त्र अनुसार तपाईँको घर मिलेको छ कि छैन, वास्तुशास्त्र अनुसार तपाईँको घरमा विभिन्न किसिमका वस्तुहरू मिलेका छन् कि छैनन्, यो कुराले प्रभावित बनाइरहेको हुन्छ। त्यसकारण तपाईँको घरमा बिहान जब सूर्य आउँछ, सूर्यले आफ्नो बिहानको 2 घन्टाको समयमा कोमलो घाम किरणहरू दिइरहेको हुन्छ। त्यो किरण तपाईँको घरभित्र सरर तपाईँको प्रवेश गर्छ। घरका झ्याल ढोकाबाट सूर्यका सहराहरू घरभित्र प्रवेश गर्छ भने यस्तो घर तपाईँको स्वर्ग रहन्छ। वास्तवमा हामीले स्वर्ग खोज्नलाई धेरै टाढा जानु पर्दैन। मान्छे स्वर्ग खोज्नलाई पर्यटकको रूपमा विभिन्न ठाउँ घुम्छन्, कोही हिमाल चढ्छन्, कोही राम्रो रमणीय गाउँहरूमा घुम्ने गर्छन्। त्यसकारण हाम्रो आफ्नै घरलाई स्वर्ग बनाउन सक्छौँ। बिहानको समयमा सूर्यको किरण तपाईँको घरमा सजिलै प्रवेश गर्छ भने तपाईँको घरको आयु दीर्घायु रहन्छ। तपाईँको घरभित्र रहेका नकारात्मक कीटाणु विषाणुहरू नष्ट भएर जान्छन्। त्यो घरका मान्छेसँगै सधैँ स्वस्थ रहन्छन्, ज्ञानी हुन्छन्, बुद्धिजीवी हुन्छन्, समाजमा प्रतिष्ठित रहन्छन् भनेर यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन कि वास्तुशास्त्रले भनेको छ। त्यसमा शास्त्र झुट छैन, शास्त्रले केही न केही अध्ययन गरेर बताइरहेको हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा जोडिरहेको छु। त्यसैगरी तपाईँको घर स्वर्ग कसरी हुन्छ त, कुन कुन कुराहरू भयो भने घर स्वर्ग बन्छ? अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँको घरमा पन्छीलाई खाने कुराहरू राख्ने कुनै एउटा भाँडो छ, पन्छीको लागि केही पानी पिउने, अन्नहरू खाने त्यस्तो खालको तपाईँले चाहिँ ठाउँ बनाइदिनु भएको छ भने तपाईँको घर स्वर्ग बन्छ। वास्तवमा हामीले चरा चुरङ्गीलाई बिहानको समयमा केही न केही अन्न चारोहरू हामीले दियौँ भने, पानीहरू दियौँ भने हाम्रो घरमा लक्ष्मीको कृपा प्राप्त रहन्छ, हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। त्यसकारण तपाईँको घरमा पशु पन्छीहरू, त्यसैगरी पन्छीहरूलाई खुवाउने अन्नहरू, त्यसैगरी पानीहरू राख्ने ठाउँहरू यदि छ भने तब घरमा आउने कुकुर, गाई, कुनै पनि चिजहरू, पशु चौपायाहरू आउँछन्, पन्छीहरू आउँछन् भने ती चिजहरूलाई खानेकुराहरू अवश्य दिनु र खुवाउने ठाउँ रहनु, त्यो घर स्वर्ग बन्छ भनेर भनिएका छन्। त्यसकारण यो वास्तुशास्त्रले भनेको महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा राखिरहेको छु।
आदरणीय दर्शकहरू, महत्त्वपूर्ण विषयवस्तु छन्, अन्त्यसम्म यहाँले सुन्नुहोला है। त्यसैगरी तपाईँको घर यदि स्वर्ग बनाउन चाहनुहुन्छ भने तपाईँको घरमा बेला मौकामा पाहुनाहरू आउनुहुन्छ र ती पाहुनालाई स्वागत गर्ने वातावरण तपाईँले तय गर्नुपर्छ। तपाईँको घरमा तपाईँको लागि नराम्रो मान्ने अथवा तपाईँले चाहिँ राम्रो नचिताउने कोही छ, तपाईँसँग झगडा परेको पाहुना किन नहोस्, तपाईँको घरमा आउने शत्रु नै किन नहोस्, ती हरेक व्यक्तिलाई हामीले सकारात्मक किसिमले हेर्नुपर्छ। पाहुना भनेको भगवानको दृष्टि आउँछ पाहुनासँग। पाहुनाले जब घरमा आउँदैनन् तब घरमा लक्ष्मीको कृपा रहँदैन, यो शास्त्रले भनेको कुरा हो। त्यसकारण घरमा आउने पाहुनालाई हामीले केही न केही फलफुलहरू खुवाउने, पानीहरू खुवाउने, स्वागत सत्कारहरू गर्ने, राम्रो बोल्ने, मिठो वचन बोल्ने र घरमा व्यवस्थित तरिकाले बसालेर सुख दुःखका दुई चारवटा कुराहरू गरेर स्वागत गर्नुभयो भने तपाईँको घर उसै स्वर्ग बन्छ। एउटा कुरा तपाईँले याद गर्नुहोला, जसको घरमा तपाईँको लक्षण छैन त्यसको घरमा प्राय मान्छेहरू पाहुनाहरू आउँदैनन्। त्यसकारण तपाईँको घरमा पाहुना आइरहन्छन्, बेला मौकामा मान्छेहरू भेटघाट गर्न आइरहन्छन् भने तपाईँको घरमा केही न केही सह छ, तपाईँको घरमा केही न केही प्रभाव छ, तपाईँको केही न केही प्रतिष्ठा छ, तपाईँलाई केही न केही समाज आफ्नो मान्छेहरूले तपाईँबाट केही न केही आशा गरिरहेका छन्। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छ। त्यसकारण घर स्वर्ग बनाउनुको लागि हामी धेरै टाढा जानु पर्दैन। हामीले घरभित्रबाट केही न केही वास्तुशास्त्रका नियमहरू पालना गर्यौँ भने हाम्रो घर स्वर्ग बन्छ। त्यसरी घरमा हामी सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने र घरलाई स्वर्ग बनाउने हो भने घरमा मन्दिर अवश्य हुनुपर्छ। घरमा मन्दिर भनेको कस्तो भने तपाईँको घरमा पूजा गर्ने कोठा हुनुपर्छ, पूजा कक्ष अवश्य रहनुपर्छ। यदि पूजा कक्ष पनि छैन भने घरको आँगनमा, घरको अगाडि यहाँको तुलसीको मठ अवश्य रहनुपर्छ। अवश्य जसको घरमा तुलसीको मठ छ, जसको घरभित्र साँझ बिहान तपाईँको चाहिँ दैनिक नित्य पूजा गर्ने मन्दिर छ, पूजा गर्ने भगवानका फोटाहरू मन्दिरहरू छन्, साँझ र बिहान केही न केही धूपदीपहरू गरिन्छ भने त्यो घर आफै तपाईँको स्वर्ग बन्छ। त्यसकारण जब साँझ पर्छ एउटा दियो बत्तीहरू बालिदिने, साँझ बिहान हुन्छ बिहानको समयमा धूपदीपहरू गरिदिने, भगवानलाई चाहिँ यहाँले चाहिँ सम्झिने, यसो गर्नुभयो भने तपाईँको घर स्वर्ग बन्छ। त्यसकारण यी कुराहरू मिलाउनुहोस्, अवश्य तपाईँको घर स्वर्ग बन्छ। त्यसरी तपाईँको घर स्वर्ग बनाउनलाई यी कुराहरू मिलाउने अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँको घर सधैँ सफा रहनुपर्छ। तपाईँको घर सफा भयो भने तपाईँको घर आफै स्वर्ग बन्छ। हेर्दाखेरि आकर्षक, कलरहरू नमेटिएको, हेर्दाखेरि पनि तपाईँको घरमा राम्रो खालको कलरहरू लागिरहेको त्यस्तो हुनुपर्छ। हरेक कोठाहरू त्यस्तै किसिमको एकदम सौन्दर्य खालका, आउने बेला पनि हरेक पाहुनाहरूले हेर्दाखेरि चाहिँ वारिपारी तपाईँको हेर्दाखेरि पनि तपाईँको नयाँ नयाँ दृश्यहरू देखेर आकर्षित रहने त्यस्तो बनाउनु भयो, सरसफाइ बनाउनु भयो भने तपाईँको घर स्वर्ग बन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी समयमा तपाईँको सुत्ने जसको बानी छ त्यो घर स्वर्ग बन्छ। बेलुकी साँझको समयमा तपाईँ समयमा सुत्ने, समयमा खानुहुन्छ, टाइममै सुत्नुहुन्छ, टाइममै तपाईँको चाहिँ आफ्ना कामहरू दैनिक क्रियाकलापहरू समापन गरेर तपाईँ एउटा रुटिन अनुसार टाइममा सुत्नुहुन्छ भने त्यो घर स्वर्ग बन्छ। त्यसैगरी तपाईँ बिहानै उठ्नुहुन्छ, बिहानको समयमा उठेर दैनिक नित्य कर्महरू गर्नुहुन्छ भने बिहानको समयमा तपाईँ जो घरका मान्छेहरू उठ्छन् त्यो घर स्वर्ग बन्छ। त्यसकारण हामीले चाहिँ बिहानै उठेर भगवानको कृपाहरू गऱ्यौँ, भगवानलाई चाहिँ तपाईँको स्वागत गर्नको लागि दैलोहरू झ्याल ढोकाहरू खुल्यो भने अवश्य हाम्रो घर आफै स्वर्ग बन्छ। त्यसकारण हामीले यो महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी दैनिक योजना बनाएर जसले तपाईँहरू अगाडि बढ्नुहुन्छ त्यो घर स्वर्ग बन्छ। आज के काम गर्ने, भोलि के काम गर्ने, हिजोको दिनमा के काम गरियो, कुन कामहरू गर्न बाँकी छ, यावत कुराहरू तपाईँले यस्ता कुराहरू तपाईँको चाहिँ यदि योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको घर स्वर्ग बन्छ। त्यसैगरी तपाईँको घरमा पानीको धारो छ, पानीको धारो नजिकै एउटा पोखरी छ, त्यो घर स्वर्ग बन्छ। तपाईँ सहर बजारमा बस्नुहुन्छ भने पनि घरभित्रै भए पनि तपाईँको घरमा धारो हुनुपर्छ, धारो हुनुपर्छ र धारो भयो भने यसले सकारात्मक ऊर्जा प्राप्त गर्छ। त्यो धारो यस्तो होस् कि चाहेको बेला खोल्दा पानी आउने होस्, चाहेको बेला बन्द गर्दा पानी एउटा पनि नचुहिने होस्, त्यस्तो खालको धारो हुनुपर्छ। यो धारो वास्तुशास्त्र अनुसार राम्रो मानिन्छ। जसको घरमा तपाईँको पानीको धारा रहन्छ, जसको घरमा तपाईँको चाहिँ पानीको पोखरी, घरभन्दा बाहिर सानो एउटा पानीको पोखरी रहन्छ, पानीको पोखरीमा आज केही माछा हुन् अथवा कछुवा हुन्, केही न केही तपाईँको जीवजनावरहरू रहन्, तपाईँको यो पनि राम्रो हुन्छ। र अर्को घर स्वर्ग बनाउनलाई घरमा एउटा बगैँचा रहनुपर्छ। बगैँचा तपाईँले ठुलो बनाउन सक्नुभयो भने झनै राम्रो। सक्नुहुन्न, तपाईँको घर साँघुरो छ भने गमलामा भए पनि केही न केही फुलहरू तपाईँले सजाएको हुनुपर्छ, केही न केही पुष्पहरू गमलामा रहनुपर्छ, केही न केही बोट बिरुवाहरू गमलामा रहनुपर्छ। यसले तपाईँको घरमा वातावरण स्वच्छ बनाउँछ। अक्सिजनलाई सकारात्मक किसिमले चाहिँ ती बोट बिरुवाहरूले वायुमण्डलमा चाहिँ फिजालिरहेका हुन्छन्। तपाईँको घरमा वास्तु दोषहरू छ भने वास्तु दोषलाई निवारण गरिरहेका हुन्छन्। जस्तै यहाँले घिउ कुमारीलाई गमलामा सजाउन सक्नुहुन्छ, तुलसीको बोटलाई पनि गमलामा सजाउन सक्नुहुन्छ। यहाँले विभिन्न किसिमका चाहिँ फुलहरू रहन्छन्, विशेष सयपत्री फुलहरूलाई यहाँले गमलामा सजाउन सक्नुहुन्छ। त्यसै गरी मनी प्लान्ट यहाँले गमलामा सजाएर घरमा राख्न सक्नुहुन्छ। तपाईँले यति कामहरू गर्नुहोस्, अवश्य तपाईँको घर स्वर्ग बन्छ। यस्ता कुराहरू धेरै हुन्छन्, भिडियो लामो हुने भयो र आजको जानकारी, आजको यो भिडियोमा हामी यति कुराहरू जोड्छौँ, अन्य कुराहरू हामी अर्को भिडियोमा जोड्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यद्यपि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। अर्को दिन फेरि पुनः अर्को विषयवस्तुसहित उपस्थित रहनेछौँ। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।